धन्यवाद। मेरो नाम चाहिँ सुस्मिता लिम्बू हो।
हजुर
यो चाहिँ पाचथर धकाली चाहिँ ओपनिङ भएको चाहिँ लगभग 2 वर्ष अलिक प्लस भइसक्यो।
हजुर,
मैले काम गरेको चाहिँ तर भर्खर 1 इयर्स मात्रै हुन आँटेको छ।
100 हुँदैछ।
भर्खरै त्यति धेरै त थाहा छैन, त्यही पनि लोकेसन भन्नुहुन्छ भने हाम्रो लोकेसन चाहिँ यता पूर्वदेखि अब उतादेखि आउँदै हुनुहुन्छ भने हाम्रो गोर्खादेखि लेफ्ट साइड राइट साइड पर्छ, अनि उता पश्चिमदेखि आउनुभयो भने चाहिँ लेफ्ट साइड पर्छ।
हजुर हजुर। अनि यहाँ चाहिँ विशेष गरी पाइने परिकारहरू चाहिँ मेन्युहरूमा चाहिँ के छ?
हजुर, हाम्रो स्पेसल मेन चाहिँ हाम्रो पाचथर थकालीमा चाहिँ खाना नै हो।
खाना हो, अनि साथमा एपिटाइजरहरू।
हजुर हजुर, एभरेटाइजहरू पनि राम्रै छ, स्न्याक्सहरू लिनुहुन्छ भने चिकन मटन सबै राम्रै हुन्छ।
हजुर हजुर। अनि यहाँ विशेष गरी आउने कस्टमर चाहिँ कुन टाइपको, जस्तो कतादेखि बेसी आउनुहुन्छ?
हजुर, हाम्रो प्राय टुरिस्ट अब घुम्न जानेहरू हुनुहुन्छ होइन, इलामतिर जानुहुने अनि उता जानुहुने चाहिँ धेरै जसो चाहिँ खाना अर्डर गरेर पहिला नै बुकिङ गरेर आउनुहुन्छ, धेरै जस्तो खानाकै लागि धेरै आउनुहुन्छ थकालीमा।
हजुर। अनि यहाँनिर खानाको मात्रै कि लज बस्नको लागि पनि व्यवस्था केही छ कि?
होइन, हाम्रोमा खाना मात्र।
कस्टमरहरूको रिभ्यूहरू लिँदाखेरि कस्तो पाउनु भएको छ अहिलेसम्मको समग्रमा?
हजुर, अहिलेसम्म चाहिँ एकदमै राम्रो भन्नुहुन्छ कस्टमरहरूले पनि, अब लाइक पोस्टहरू हुन्छ नि कमेन्टतिर पनि राम्रै भन्नुहुन्छ।
हजुर। अनि तपाईँको समग्रमा एक्सपिरियन्स यहाँ काम गर्दा कतिको सेटिस्फाइड हुनुहुन्छ?
हजुर, एकदमै खुसी लाग्छ मलाई यहाँ काम गर्नु पाउँदाखेरि, सबै सर्भिसहरू अब कस्टमरहरूसँग डिल गर्नु पाउँदाखेरि राम्रो लाग्छ, अब राम्रो कमेन्ट्सहरू पनि पाइन्छ होइन।
हजुर हजुर हजुर। धन्यवाद तपाईँलाई समयको लागि।
Thank you, हस् धन्यवाद।
To watch more or Deepak Alisha YouTube channel.
आज हामी कहाँनिर छौँ?
हामी आज पाचथर थकाली किचनमा छौँ। फर्स्ट टाइम हो।
फर्स्ट टाइम यो थकालीमा कस्तो अनुभव रह्यो समग्र
अनुभव जस सर हुँदैछ भर्खर मात्रै अब उयो गर्दैछौँ।
जस्तो अहिलेसम्म चाहिँ होइन?
हजुर।
यहाँ हुनुहुन्छ हाम्रो पूर्व बेडलाइन क्रिस्चियन सोसाइटीका अध्यक्ष, युथ अध्यक्ष विवेक गुरुङज्यू, अनि यता हुनुहुन्छ हाम्रो पास्टर निममिस ब्रदर सिस्टर, अनि यता हुनुहुन्छ हाम्रो गुन्जन सर।
यस, जय मसीह।
केही
हामी अब लन्च लिँदैछौँ।
आज हामी थकालीमा छौँ होइन त?
हामी थकाली, पाचथर थकाली।
जेसी ठिक छ? खाना कस्तो हुँदैछ त? हाम्रो यता किसान सर हुनुहुन्छ, हाम्रो उता पाहुना भनौँ न होइन, र टाढादेखि आउनुभएको, युएसदेखि आउनुभएको हाम्रो पाहुना हुनुहुन्छ किसान सर, र उहाँको हाम्रो इन्भिटेसनमा एउटा प्रेम भोज हामी गर्दैछौँ होइन, खुसी लागेको छ। मम्मी जय मसीह।
हस् धन्यवाद। मेरो नाम चाहिँ सुस्मिता लिम्बू हो।
हजुर
यो चाहिँ पाचथर थकाली चाहिँ ओपनिङ भएको चाहिँ लगभग 2 वर्ष अलिक प्लस भइसक्यो।
हजुर,
मैले काम गरेको चाहिँ तर भर्खर 1 इयर्स मात्रै हुन आँटेको छ।
100 हुँदैछ।
भर्खरै त्यति धेरै त थाहा छैन, त्यही पनि लोकेसन भन्नुहुन्छ भने हाम्रो लोकेसन चाहिँ यता पूर्वदेखि अब उतादेखि आउँदै हुनुहुन्छ भने हाम्रो गोर्खादेखि लेफ्ट साइड राइट साइड पर्छ, अनि उता पश्चिमदेखि आउनुभयो भने चाहिँ लेफ्ट साइड पर्छ।
हजुर हजुर। अनि यहाँ चाहिँ विशेष गरी पाइने परिकारहरू चाहिँ मेन्युहरूमा चाहिँ के छ?
हजुर, हाम्रो स्पेसल मेन चाहिँ हाम्रो पाचथर थकालीमा चाहिँ खाना नै हो।
खाना हो, अनि साथमा एपिटाइजरहरू।
हजुर हजुर, एभरेटाइजहरू पनि राम्रै छ, स्न्याक्सहरू लिनुहुन्छ भने चिकन मटन सबै राम्रै हुन्छ।
हजुर हजुर। अनि यहाँ विशेष गरी आउने कस्टमर चाहिँ कुन टाइपको, जस्तो कतादेखि बेसी आउनुहुन्छ?
हजुर, हाम्रो प्राय टुरिस्ट अब घुम्न जानेहरू हुनुहुन्छ होइन, इलामतिर जानुहुने अनि उता जानुहुने चाहिँ धेरै जसो चाहिँ खाना अर्डर गरेर पहिला नै बुकिङ गरेर आउनुहुन्छ, धेरै जस्तो खानाकै लागि धेरै आउनुहुन्छ थकालीमा।
हजुर। अनि यहाँनिर खानाको मात्रै कि लज बस्नको लागि पनि व्यवस्था केही छ कि?
होइन, हाम्रोमा खाना मात्रै।
जस्तो कि यहाँनिर कस्टमरहरूको रिभ्यूहरू लिँदाखेरि कस्तो पाउनु भएको छ अहिलेसम्मको समग्रमा?
हजुर, अहिलेसम्म चाहिँ एकदमै राम्रो भन्नुहुन्छ कस्टमरहरूले पनि, अब लाइक पोस्टहरू हुन्छ नि कमेन्टतिर पनि राम्रै भन्नुहुन्छ।
हजुर। अनि तपाईँको समग्रमा एक्सपिरियन्स यहाँ काम गर्दा कतिको सेटिस्फाइड हुनुहुन्छ?
हजुर, एकदमै खुसी लाग्छ मलाई यहाँ काम गर्नु पाउँदाखेरि, सबै सर्भिसहरू अब कस्टमरहरूसँग डिल गर्नु पाउँदाखेरि राम्रो लाग्छ, अब राम्रो कमेन्ट्सहरू पनि पाइन्छ होइन।
हजुर हजुर हजुर, thank you. अन्तदेखि लास्ट क्वेसन, अनि यहाँको अनर चाहिँ को हुनुहुन्छ?
यहाँको ओनर रमेश सर, रमेश भट्टराई।
रमेश के हुनुहुन्छ? ए, उहाँलाई पनि धन्यवाद, उहाँको स्टाफहरू एकदम राम्रो हुनुहुन्छ है, मलाई पनि खुसी लाग्यो। उज्यालो अनुहार हामीलाई एकदम राम्रो हस्पिटालिटी गर्नुभएको छ। धन्यवाद तपाईँलाई समयको लागि।
Thank you, हस् धन्यवाद।
दिपक सरको भिडियोले गर्दा पर्खिन्न
परिया खानासँग।
फाइनली जेस्मिनले सक्नुभएको छ एमटी अलमोस्ट होइन? कस्तो लाग्यो नानी? मिठो छ? अनि यता मम्मी मिठो लागेको छ नि होइन? सबै सक्नुभयो, राम्रो छ रिभ्यू होइन? यता हाम्रो सिस्टर कस्तो छ? एकदम गुड छ। अनि यता ब्रदर यम्मी मासु थपेर पनि खानुभएको छ।
यम्मी छ, मासु थपेर खाइयो मिठो भएर फेरि।
यता रोशदीप सर भर्खर आउनुभएको छ। उहाँले चाहिँ डल्लै अब स्टार्टिङ गर्दै कस्तो लागिरहेछ त अहिलेसम्म? टर्रो लागेछ। ओहो, टर्रो लाग्छ। विवेक सर तपाईँको मिठो छ होइन?
दामी छ, मिठो छ
अनि यो चाहिँ के रहेछ चिज चाहिँ होइन?
सर, खानु नि
यो अहिले चाहिँ खाने अवस्था छैन, दरै सकियो यहाँनिर। यता हाम्रो गुन्जन भाइ हुनुहुन्छ, डल्लै सक्नुभयो होइन? टेस्ट कस्तो छ?
एकदम दामी।
एकदम राम्रो। भाइ जेसी त किसान सर, सञ्जय सर कस्तो छ त टेस्ट?
दामी।
एकदम ठिक छ, एकदम राम्रो छ।
आउनुहोस् तपाईँहरू पनि,
सबैजना यो पाथिभरा थकालीमा चाहिँ आउनै पर्ने भयो होइन त?
आउनै पर्ने हुन्छ, आउनुहोस् तपाईँहरू।
ल सबैजना अनेस्ट रिभ्यू होइन त?
वान टाइम चाहिँ आउनुपर्छ।
हो ल ठिक छ, ठिक छ। यहाँ हामी आएको छौँ। म नखाने। पक्कै पनि अति नै यो पाथिभरा थकाली दमकमा चाहिँ अनेस्ट रिभ्यू दिनु पर्दैन, एकदमै आउट अफ 5 म चाहिँ 5 दिन चाहन्छु। किन भन्दा यहाँको थकालीमा चाहिँ पाँच थरे चाहिँ रहेछ, पाथिभरा गइरहेछ।
पाथीभरा होइन हौ, पाँच तले।
ओहो मिस्टेक भएछ, पाँच थरे रहेछ है त, पाँच थरे भनौँ न होइन, पाँच थरे चाहिँ पाँच थरे थकालीमा चाहिँ आउनै पर्ने। यो थकाली खानाको लागि चाहिँ विशेष गरी त्यही भन्न चाहन्छु भाइ। यता चाहिँ, यता चाहिँ, यता चाहिँ लु,
यतिको एडभर्टाइज हुन त 20% डिस्काउन्ट हुने।
यता चाहिँ लु त, यता चाहिँ अलिक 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 डल्लै हालिदिनुपर्छ यहाँ चाहिँ है। अलिक खाऊ न, अलिकति खाऊ, अलिक थोरै थोरै थोरै
सब्जी यत्रो धेरै छ कि
अलिकति भनेपछि अलिक विचार गरेरै हालिदिनुपर्छ। अहिले अलिकति साई भएको मात्रै हो।
Hello, I'm Nishana Thapa. हजुरहरू हेर्दै हुनुहुन्छ Deepak Elisa YouTube channel. Please subscribe this channel, like पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, मन परेमा सेयर पनि गरिदिनुहोस् होला। Thank you.
Thank you.
हाम्रो भिडियो हेरिदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हाम्रो भिडियो कस्तो लागेछ प्रतिक्रिया